यति बेला इलामेली समाज दक्षिण कोरियाले इलाम चियाबारी साङ्गीतिक धमाका कार्यक्रम सुरु हुन आँटिरहेको छ र मेरो अगाडि यहाँ एमटियुको समूह देखिएको छ। एमटियुका अध्यक्ष उदय राई सहित उहाँको टोली केही गर्नुहुँदैछ जस्तो लाग्यो। म उहाँसँग छोटो जानकारी लिन्छु। यहाँ अध्यक्षज्यू हुनुहुन्छ उदय राई, नमस्कार।
नमस्कार।
खासमा यो हामी इलाम चियाबारी साङ्गीतिक धमाका कार्यक्रममा छौँ, तर एमटियुको टोली तपाईँहरूको यहाँ आइपुगेको मैले देखेँ र थोरै जानकारी लिनको लागि तपाईँले जोड्दैछु। अध्यक्षज्यू, यो खासमा के गरिरहनु भएछ?
यो अहिले छुसकको बिदामा यो विभिन्न कार्यक्रममा चाहिँ प्रवासी श्रमिकहरू, नेपाली श्रमिकहरू जम्मा हुन्छन् र यो जम्मा भएको ठाउँमा चाहिँ प्रवासी श्रमिक युनियनले आफ्नो युनियनको प्रचार प्रसार गर्ने कार्यक्रमहरू अहिले गरिरहेको छ। प्रवासी श्रमिक युनियन एमटियु के हो र किन हामीले चाहिँ यसमा सङ्गठित हुनुपर्ने र भन्ने बारेमा हामीले चाहिँ उहाँहरूलाई बताउने र यो प्रवासी श्रमिक युनियन एमटियुमा चाहिँ सदस्य बनाउँ र अहिले कोरियन सरकारले बनाइरहेको नराम्रो नियम कानुनको विरुद्धमा चाहिँ हामीले चाहिँ एकजुट भएर चाहिँ आवाज उठाउँ, हक अधिकारलाई आवाज उठाउँ, यो इपिएसलाई चाहिँ डब्लुपिएसमा रूपान्तर गर्नको लागि तपाईँ हामी सङ्घर्ष गर्नुपर्छ र युनियनमा एकजुट भएर चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ हामीले अहिले चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। उहाँ यहाँ अहिले भेला हुनु भइरहेका नेपाली श्रमिकहरूलाई, प्रवासी श्रमिकहरूलाई चाहिँ हामीले चाहिँ यो युनियनमा चाहिँ सङ्गठित हुनलाई आह्वान गरिरहेका छौँ। यो सदस्य पनि हामीले अहिले बन्न चाहनेहरूलाई पनि सदस्यको फारम पनि भराउँदैछौँ।
तपाईँले बारम्बार एमटियुको सदस्य बन्नुहोस् बन्नुहोस् भन्नुहुन्छ र केही मजदुरको लागि काम पनि गरिरहनु भएको छ, तर किन नेपाली साथीहरू चाहिँ एमटियुमा आबद्ध हुन गाह्रो मानिरहनु भएको छ? तपाईँको सोचाइ धारणा के छ?
यो कतिलाई यो किन हामीले मजदुर युनियनको गतिविधि गर्नुपर्ने भन्ने कतिले बुझेको छैन र कतिले यो बुझे पनि यसप्रति व्यवस्था गरिरहेको बुझेर बुझ पचाइरहेको अवस्था छ र कति अब विभिन्न कारणले यो धेरै लामो होइन यो टाढो हुनुहुन्छ, यो सहभागी हुन चाहनेहरू कति टाढो हुनुहुन्छ र यो गतिविधि गर्नलाई कति हामीले आवश्यक पनि छैन भनेर कतिले त्यस्तो पनि सोचिरहेका छन्। हामीले पैसा कमाउन आएको हो भन्ने छन् र यहाँ पैसा कमाएर गए मात्रै हुन्छ भन्ने छ र यो पैसा कमाउनु क्रममा धेरै हामीलाई चाहिँ शोषण दमनहरू भइरहेको छ, नियम कानुन नराम्रो छ र यो कुराहरू हामीले बुझ्नुपर्ने र धेरैले नबुझिरहेको र यो उहाँहरूको सोचाइ र हामीले भने पनि परिवर्तन गर्न अलिक कठिन भएको, उहाँहरूले पनि आफ्नो सोचाइ परिवर्तन गर्नको लागि उहाँहरूले पनि प्रयास नगरेको हुनाले यो धेरै यो मजदुर युनियनमा सहभागी नभएको चाहिँ जस्तो लाग्छ मलाई।